हामी यति बेला डोमेस्टिक एयरपोर्ट काठमाडौँ त्रिभुवन विमानस्थलमा छौँ। यहाँले देखिरहनु भएको छ वेस्ट नेपाल थ्रु संसारभरि एकैसाथ यहाँहरूले हेरिरहनु भएको छ। इन्टरनेटले के गरिरहेछ भनेर मैले हेरिरहेको छु।
होइन दिपकजी, के हो अनि?
ओके, हामी यहाँ यति बेला किन छौँ भन्ने कुरा चाहिँ यहाँले स्टेटस पनि अवश्य हेर्नुभयो होला। अहिलेको काठमाडौँको डोमेस्टिक एयरपोर्टको अवस्था चाहिँ यस्तो छ, यहाँले हेर्न पनि सक्नुहुन्छ।
के छ के छ खास? नमस्कार, के हो खास? को आइरहेको के हो?
हामी काम विशेषले नै यति बेला यहाँ आइपुगेका छौँ भन्नाले केवल बानिया बचाउ अभियानमा केही समय अगाडि यहाँले देखि नै हाल्नु भएको थियो विभिन्न अवस्थाहरू। त्यो विशेष आज किन छ भने जसलाई चाहिँ उहाँलाई चाहिँ अब एउटा खुट्टा गुमाइसक्नु भएको छ, अर्को खुट्टाको अवस्था पनि एकदमै गाह्रो भएको कारणले गर्दाखेरि यति बेला चाहिँ उहाँ आइपुग्नु भएको छ काठमाडौँ झापाबाट।
हामीलाई
खास उहाँ आउनुपर्ने 12 बजे हो। हामी 12 बजेबाट उहाँको प्रतीक्षामा उहाँलाई सहयोग गर्नका लागि यहाँ यसरी बसिरहेका छौँ। केही समय अगाडि भाइरल हुनुभएका बखत विष्ट पनि आउनुभएको छ। उहाँले पनि विशेष सहयोग गर्दै हुनुहुन्छ। सहयोग गर्न धन होइन मन चाहिन्छ भन्ने कुरा चाहिँ उहाँलाई देखेर पनि हामीले चाहिँ थाहा पाउन सक्छौँ।
हेलो हेलो, ठिक छ।
यहाँले संसारभरिबाट केही साथ हेरिरहनु भएको छ। ओके, केही कुरा अथवा यहाँले पनि सहयोग गर्न सक्नुहुन्छ। फेसबुकमा केवल बानिया सर्च गर्नुभयो भने त्यो कुराहरू चाहिँ यहाँले चाहिँ देख्न सक्नुहुन्छ।
दर्शकवृन्द, स्वागत छ यहाँलाई। यति बेला हामी त्रिभुवन इन्टरनेसनल विमानस्थल डोमेस्टिक
धेरैजना पत्रकार साथीहरू पनि आउनुभएको छ यहाँ।
एयरपोर्टमा आइपुगेका छौँ र यहाँले दृश्यमा देखिरहनु भएको छ केवल बानिया, जसको एउटा खुट्टा अलरेडी गुमिसकेको छ।
12 बजीदेखि फाइनल्ली यति बेला उहाँ चाहिँ आइसक्नु भएको छ।
उहाँको बारेमा यहाँ सबै दर्शकहरूलाई जानकारी हुन सक्यो सायद, यदि छैन भने पनि उहाँले मलेसियामा लगभग 4 वर्ष काम गर्नुभयो र एउटा खुट्टा डिभिडी रोगको कारण गुमाउनु पर्यो।
हाम्रो नेपालको प्लेनहरू प्राय डिले नै हुने गर्दछ। यो डिले भएकै कारणले गर्दा आज हामीले यति बेला उहाँलाई चाहिँ भेटेका छौँ।
सँगसँगै अर्को खुट्टाको अवस्था पनि अत्यन्त दयनीय छ। उहाँको आर्थिक अवस्था एकदमै दयनीय छ र उहाँको पारिवारिक अवस्था पनि त्यति राम्रो छैन। उहाँ चाहिँ विशेष गरी झापामा सानो अकाउन्टेन्ट काम गर्नुहुन्थ्यो र उहाँको बिग्रदो स्वास्थ्य स्थिति बिग्रदो कारणले गर्दाखेरि उहाँले गर्नुभएको त्यो जागिर पनि गुमाउनु परेको अवस्था छ र उहाँले नियमित रूपमा डक्टरको फलोअप गर्नुपर्ने अवस्था छ र आज मात्र उहाँ चाहिँ त्यहाँको जागिर छोडेर यहाँ काठमाडौँ आइपुग्नु भएको छ उपचारको क्रममा। उहाँको आर्थिक अवस्था एकदमै दयनीय छ र अर्को खुट्टा हामीले जानकारी प्राप्त गरे अनुसार उहाँको अर्को खुट्टा पनि एकदमै बिग्रदो अवस्था छ, एकदमै दुखिरहेको अवस्था छ र यही उहाँको स्वास्थ्य अवस्थालाई मध्यनजर गरेर उहाँको चाहिने एउटा जीवन स्तरलाई देखेर पछिल्लो समय केही समय अघि भाइरल भएका बखत विष्ट पनि उहाँलाई केही आर्थिक सहयोग गरौँ भनेर यहाँ एयरपोर्ट आइपुग्नु भएको छ। बखतजी,
एकैछिन अब यस्तो गर्नु, यो भयो होइन सर? अब म सुरुवात गर्छु अनि सँगै अरू क्वेसन सँगै
ए ल
ओके, स्योर, भइ नै हाल्छ।
राखिदिउँला क्या, यसरी राम्रो हुन्छ क्या, स्टार्टिङ आफ्नो तरिकाले हुन्छ।
हुन्छ, ओके। मिडियाकर्मी लगायत धेरै साथीहरू चाहिँ यहाँ आइसक्नु भएको छ। एयरपोर्टको अवस्था अनि अन्य धेरै अवस्थाहरू हामी तपाईँहरूलाई आज देखाउनेछौँ। विशेष गरी हामी केवल बानियाको अवस्थालाई चाहिँ केही सहयोग मिलोस् भन्ने उद्देश्यले चाहिँ फलोअप गरिरहेका थियौँ। केही समय अगाडि ओएस नेपालमा पनि यहाँले हेर्नुभएको थियो, लगायत विभिन्न मिडियामा चाहिँ उहाँको बारेमा धेरै कुराहरू आएको छ। उहाँले एउटा खुट्टा गुमाइसक्नु भएको छ, अर्को खुट्टाको अवस्था पनि लगभग गुमाउनु पर्ने नै आइसकेको छ। आर्थिक सहयोगको अपिल पनि उहाँले गर्नुभएको थियो केही समय अगाडि, यहाँले देख्न सक्नुहुन्छ।
भनिन्छ सुख र दुःख मान्छेको जीवनको एउटा पाटो हो। सुख प्रायले भोग्न पाउँदैन भने दुःख सबैले भोग्छ र कतिपयलाई दुःखले धेरै नै पिरोलेको हुन्छ।
विभिन्न मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ।
यस्तै एउटा कथा छ, जुन चाहिँ कथा तपाईँले सुन्नुभयो भने तपाईँ सबैको मन एकचोटि भने टकटकिन सक्छ। मैले योभन्दा अगाडि पनि उहाँको बारेमा तपाईँसँग एउटा छुट्टै प्रस्तुति दिइसकेको थिएँ, आज पनि यस्तै किसिमको प्रस्तुति छ। सुख भगवान्लाई हामीले सदैव एउटा कुराले टोक्ने गर्छौँ, हे भगवान् दुःख पनि मान्छेलाई कति दिन्छस्, एउटा मान्छेलाई जुन मान्छेले एउटा आफ्नो अमूल्य सम्पत्ति एउटा हिँड्नलाई चाहिने एउटा खुट्टा नै गुमाइसक्छ भने अर्को खुट्टालाई पनि केही छिनको लागि मात्र दिएको छ, सो खुट्टा पनि काट्नुपर्ने अवस्था छ। दुःख धेरै छ उहाँको जीवनमा। मैले योभन्दा अगाडिको विशेष रिपोर्टमा पनि भनिसकेको थिएँ, बाबाको मृत्यु सँगसँगै बहिनीको किडनी फेल भएको कारण उहाँको पनि मृत्यु, अनि भर्खरै जन्मेको एउटा उहाँको सन्तान, उहाँको छोरामा पनि अलिकति केही न केही खराब पनि भइसकेको छ। धेरै दुःखले पिरिएको यो मनलाई अलिकति सान्त्वना दिनका लागि सम्पूर्णले एउटा सहयोग पनि गर्नुभएको थियो, जुन चाहिँ एउटा खुट्टाको उपचारको लागि त्यो सम्पूर्ण रकम सकिसकेको छ।
अवस्थामा उहाँको फेरि अर्को खुट्टा काट्नुपर्ने भएको हुनाले भनिन्छ हामीले पैसा के को लागि कमाउँछ, पैसा भनेको शरीरमा केही चोटपटक लाग्यो भने त्यसको उपचार गर्नको लागि पैसा कमाइन्छ, तर उहाँको स्थितिमा हेर्दा एउटा आफ्नो शरीरको एउटा अर्को अङ्ग काटेर फाल्नको लागि पनि पैसा आवश्यकता परेको छ भन्दा कति विडम्बना लाग्छ होला।
यहाँले देखिरहनु भएको छ, सहयोग गर्नको लागि बखत विष्ट पनि आइसक्नु भएको छ।
यस्तै किसिमको धेरै मान्छेहरूले सहयोग गर्नुभएको थियो। त्यस्तै मनकारी रूपमा अहिले भर्खरै चर्चित हुनुभएका, भाइरल हुनुभएका बखत विष्ट पनि आज उहाँलाई केही सहयोग हस्तान्तरण गर्छु भनेर यहाँसम्म पुग्नु भएको छ। उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँको सम्पूर्ण कुरा सुनिसकेपछि भेट्न यति नै आतुर थिएँ म। त्यो भएको हुनाले मैले उहाँसम्मको घरसम्म जान नसकेर एयरपोर्टमै आएर म उहाँलाई केही सहयोग हस्तान्तरण गर्छु भनेर भनिसक्नु भएको छ। सँगसँगै हुनुहुन्छ, आउनुहोस् उहाँसँगको विशेष कुराकानी र कसरी सहयोग गर्दै हुनुहुन्छ र कति रकम छ त्यो पनि तपाईँलाई जानकारी दिँदैछौँ। बखतजीलाई पनि स्वागत गर्छौँ। आउनु सबैजनाहरू
बखतजी पनि आइदिनु होला।
आइदिनुहोस् सर, यता आइदिनु,
बखतजी यता पनि आइदिनु।
बस हुन्छ
देख्न सक्नुहुन्छ यहाँले बखत विष्ट पनि सहयोग गर्नका लागि आउनु भएको छ।
जाम भयो।
आज यहाँहरूले केवल बानियाको कथा एकदमै दुःख लाग्दो कथा सुनिसक्नु भएको छ र उहाँको कथा सुनेर बखत विष्ट केही समय अघि भाइरल हुनुभएका उहाँलाई सहयोग गर्न आइपुग्नु भएको छ। आउनुहोस्, हामी दुवैजनालाई औपचारिक रूपमा स्वागत गर्न चाहन्छौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्ते।
केवल दाई जस्तै हप्ता दिन अगाडि घर जानुभयो होइन, यहाँको चाहिने अहिलेको अवस्था के हो त, वास्तविक कुरा बताइदिनुहोस्।
मेरो चाहिँ अब घर गएको थिएँ होइन, अस्ति भर्खरै काठमाडौँ आएर चाहिँ उपचार गरेर घर फर्केको थिएँ। घरमा पुगिसकेपछि मैले मेरो स्वास्थ्य स्थिति अझै बिग्रँदो अवस्थामा, अझै गम्भीर अवस्थामा पुगेको कारणले गर्दाखेरि मैले एउटा सानो जागिर थियो, त्यो जागिरलाई पनि छोडेर भनौँ न काठमाडौँ फेरि प्रवेश गरेको छु। यो चाहिँ अब मेरो नियमित फलोअप होइन, स्वास्थ्य बचाउको लागि हो र अहिले अझै बढ्दो अवस्थामा छ बिमार चाहिँ, त्यसले गर्दाखेरि म तत्काल चाहिँ काठमाडौँ आएँ।
खुट्टा के दुखिरहेछ है,
दुख्ने पनि प्लस अब त्यो घाउ छ यहाँ, त्यो घाउदेखि अर्को माथि पनि प्लस भएको छ अहिले चाहिँ भर्खर भर्खरै होइन, त्यसले गर्दाखेरि अलिकति चिन्ताजनक नै भएको छ अहिले चाहिँ।
के भन्नुभएको थियो यहाँबाट डक्टरले चाहिने तपाईँ घर जानुभन्दा अगाडि के भन्नुभएको थियो?
डक्टरले त नियमित फलोअप गर्नु, अब औषधि नियमित लिनुपर्छ तपाईँले, खुट्टा अहिले अपरेसन गर्दा चाहिँ अब 50-50 हुन्छ, अपरेसन गर्न मिल्दैन, तपाईँले अब बाँचुन्जेल औषधि खानुपर्छ भन्नुभएको छ डक्टरले चाहिँ। तर अब जुन घाउ थियो त्यो घाउ पनि यथा छ र अर्को चाहिँ अझै माथि पनि फेरि यस्तो पिलो आकारको केही दुईवटा घाउ निक्लेको छ अहिले व्यवस्थामा होइन, त्यही भएर अलिक गाह्रो गाह्रो भइरहेको छ अहिले चाहिँ।
जागिर छोडेर आउनु भएको छ उताबाट भनेपछि अब अझै पनि गाह्रो पर्ने भयो। योभन्दा अगाडि केही अलिकति भए पनि घर खर्चको लागि उताबाट पैसा आउँथ्यो होइन, अब त्यो घर खर्च पनि अब चलाउनु पर्ने भयो, प्लस तपाईँको उपचारको लागि पनि अझै पैसा नभई नहुने भयो। यसको लागि अरू कसैले पनि सहयोग गर्ने भन्नुभएको छ तपाईँको झापातिरबाट? अहिले त धेरै मनकारीहरू हुनुहुन्छ होइन, उहाँहरूले के कस्तो भन्नुभएको छ त्यसको बारेमा केही थाहा छ?
अहिले धेरैले मलाई सहयोग गरिराख्नु भएको छ होइन, अझै पनि गर्ने क्रममा हुनुहुन्छ।
हजुर,
अब त्यो अलिक पछाडि मलाई प्रदान गर्ने कुरा भइरहेको छ। र अहिले चाहिँ अब जागिर छोड्ने चाहिँ मेरो बाध्यतात्मक स्थिति भयो। अब झापामा बसेर मैले चाहिँ जागिर गरेर फेरि काठमाडौँ फलोअप गरिरहनु पर्ने, चाँडो चाँडो गर्नु पर्दाखेरि चाहिँ छोड्नुको अर्थ चाहिँ त्यही हो, एकदम बाध्यता।
त्यो पनि भयो। मैले दर्शकहरूलाई के पनि जानकारी गराउन चाहेँ भने सायद उहाँको खाता सुरुमा खाता जम्मा गर्ने मान्छे म नै थियो, 500 रुपियाँ जम्मा गरेको थियो। त्यो पैसा आज आएर करिब करिब 3 लाख समथिङ भएको थियो है, 3 लाख भएको थियो। उहाँलाई त्यो हस्तान्तरण पनि भइसकेको छ। अब भने उहाँको अर्को खुट्टाको उपचारको लागि, उपचार त नबनाऊ, अब उपचार त हुँदै हुँदैन भनिसक्नु भएको छ सायद डाक्टरले होइन, काट्नै पर्ने स्थिति आउँछ। अब कहिलेसम्म यदि पैसा जुटेछ भने तुरुन्तै गर्ने या अझै केही बेर पर्खिने सोच्नु भएको छ?
अब अहिले तत्काल त होइन होइन, अब भरसक त जोगाउन कोसिस गर्ने हो।
हजुर,
अब अन्तिममा केही लागेन भने अपरेसन गर्नुपर्ने हुन्छ, तर त्यसको अब त्यो मिति भन्ने त अहिले तय भएको छैन, तय भएको छैन।
एकछिन रोकेर त्यो व्हिलचेयरमा राखेर गरिदिने भने पहिले
अब भरसक चाहिँ जोगाउन अझै पनि कोसिस गर्ने हो। अब अप्ठ्यारो स्थिति छ अहिले, एकदम गम्भीर अवस्थामा छ। अब सर्कुलेसन भइरहेको छैन, डिबिटी भएको छ, घाउ भइरहेछ, त्यही भएर अप्ठ्यारो स्थिति भएको छ।
एकचोटि रोकिदिने होइन, होइन त्यो व्हिलचेयरमा राखेपछि सजिलो नै हुन्छ।
अब कल चाहिँ गर्ने हो जहाँसम्म कतिसम्म छ।
अनि
ओके, व्हिल चेयर पनि अब आइपुग्नु भइसकेको छ।
व्हिलचेयरमा राखिदिउँ न।
हामी व्हिल चेयरमा राखेर उहाँसँग कुराकानी गर्नेछौँ, किनभने उहाँलाई अलिकति सजिलो होस् भन्ने उद्देश्यले
अलिकति धेरै नै खुट्टा साह्रो दुखिरहेको छ, हिँड्न भएको छैन भन्नु है।
हामी निकालिदिन्छौँ।
उहाँलाई अलिकति धेरै गाह्रो पनि भइरहेको छ।
बाबु अलि यता घुमाउनु, यो खुट्टा यसमा राख्नु, ल राख्नु, ल अब यो कुर्सी लगाएर देऊ उतातिर। झगडा गर्नुपर्छ कि यहाँ त झगडा गरेर पनि दिँदैन कि।
ठिक छ है, ठिक छ है।
अलिकति यता घुमाइदिउँ।
हामी एयरपोर्टमै छौँ, डोमेस्टिक एयरपोर्टमै।
तपाईँ यहाँ आउनुहोस् त भर्खर।
म त बस्छु है।
त्यो अलिकति त्यो जागिरको कुरा कोट्याइन्छु ल म, त्यो उहाँले।
भयो।
ठिक छ।
अवस्था एकदमै गाह्रो।
तपाईँ चाहिँ नि झापामा खास जागिर गर्दै हुनुहुन्थ्यो 10,000, त्यही सानोतिनो रकमले घर परिवार चलाउँदै हुनुहुन्थ्यो। अब तपाईँको स्वास्थ्यकै कारणले जागिर पनि गुमाउनु पर्यो। अब कसरी चलाउनुहुन्छ त पारिवारिक अवस्था? तपाईँको उपचार खर्च गर्न पनि त्यतिकै लागिरहेको अवस्था छ।
अब यहाँभन्दा पहिला यो काठमाडौँमा आएर योभन्दा अगाडि पनि मैले मिडियाहरूको सपोर्ट लिएँ होइन। यहाँहरू सबैले मलाई सहयोग गर्नुभएको छ र सहयोगी मनहरूले मलाई केही रकम पनि हस्तान्तरण गर्नुभयो र आगामी दिनहरूमा पनि अरू सहयोगको अपेक्षा राख्छु र म काठमाडौँमा बस्ने एउटा वातावरण बनोस् भन्ने पनि होइन, आफूले पनि पहल गर्ने र यहाँहरू समक्ष पनि यो आशा राख्दै अब चाहिँ अबका दिनमा चाहिँ काठमाडौँमै बसेर मेरो स्वास्थ्य उपचार गर्ने एउटा योजनामा छु।
नियमित चाहिँ नि जाँच गर्दाखेरि, औषधि खर्च गर्दाखेरि कति जति खर्च लाग्ने रहेछ?
अब यो चाहिँ कस्तो छ भनेदेखि यहाँभन्दा पहिले चाहिँ मैले अब मेरो 10,000को जागिर मात्रै हो होइन, त्यसले त सम्भव भएन। त्यसको 5 गुणा चाहिँ बढी खर्च हुन्छ। अब त्यत्रो टाढादेखि मैले अब प्लेनमा आउनुपर्ने, आज पनि म प्लेनमै आएँ किनभने मेरो खुट्टा टेक्ने अवस्था भइरहेको छैन, राम्ररी टेक्न सक्दिनँ होइन। त्यसो गर्दाखेरि अब प्लेनको भाडा अनि अन्य अब हस्पिटल लाग्ने चार्जहरू हुँदाखेरि मैले 50-60 भन्दा माथि बोकेर आउनुपर्ने हुन्छ। अब अहिले त महिना महिनामा आउनुपर्ने हुँदाखेरि त्यो मेरो चाहिँ आर्थिक अवस्थाले धान्न नसक्ने अवस्था भइरहेको छ, अहिले एकदम गाह्रो छ।
अब चाहिँ जस्तै काठमाडौँमा खर्च पनि त्यतिकै बढ्छ, कसकोमा बस्नुहुन्छ, कसरी जीविकोपार्जन गर्नुहुन्छ?
अहिले चाहिँ म अब भान्जाको रुममा होइन, भान्जाको साथमा अब सहयोग लिएर बसिरहेको छु। अब भोलिको दिन चाहिँ अब कसरी गर्ने त्यो अहिले त्यसै भन्न सकिनँ।
जस्तै यो डिभिडी रोग भने डिभिडी रोगको कारणले गर्दाखेरि तपाईँको खुट्टा गुम्यो होइन, खास यो डिभिडी रोग चाहिँ कस्तो खालको रहेछ अनि यो खुट्टाको उपचार चाहिँ सम्भव हो कि होइन, नेपालमै सम्भव छ अथवा बाहिर लाँदाखेरि सम्भव हुन्छ, के भन्नुभएको छ डाक्टरले?
अब यो चाहिँ टिचिङ स्थित मनमोहन कार्डियोथोरासिसमा मैले अहिले फलोअप गरिरहेको छु। डक्टरले डिबिटी भनेको चाहिँ रक्तनलीहरूमा त्यो ओभरलोडको कारणले नसाहरू रक्तनलीहरू खुम्चेर त्यसभित्र ब्लड जमेर यो यस्तो भएको भन्नुहुन्छ। अब यसको उपचार चाहिँ नियमित फलोअप गर्ने, औषधि खाने, अब ब्लड चेकअप गरिरहने भन्नुहुन्छ। अब त्यहाँदेखि बाहिर अरू हस्पिटलमा गएको छैन, अब अरू पनि मैले बुझ्नुपर्ने छ होइन। तर त्यहाँ चाहिँ डक्टरले मलाई अब यसलाई अपरेसन गर्दाखेरि यो खुट्टा बच्छ र बच्दैन पनि, अब तपाईँको बाँचुन्जेल औषधि खानुहोस्, बिचमा त्यस्तो भएछ भने अनि अपरेसन गर्नु अन्य गरौँला भनेर भन्नुभएको छ। अब अपरेसन गर्न चाहिँ मान्नु भएको छैन।
ठिकै छ। पछिल्लो समय एकदमै चर्चामा हुनुभएको छ हाम्रो बखतजी, धेरै बेरसम्म कुर्नु भएको छ। आज दिउँसोदेखि नै हामी सम्पूर्ण टिमहरू एकएक तपाईँको प्रतीक्षाको लागि आज उहाँबाट चाहिँ एउटा अझै पनि अर्को एउटा पुण्यको काम हुँदैछ। के हुँदैछ भन्दा उहाँले केही रकम तपाईँलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। उहाँसँग पनि खासै त धेरै केही पनि छैन होला होइन, उहाँले पनि अरूबाट सहयोग उठाउँदै हुनुहुन्छ। तर पनि तपाईँको दुःख देखेर तपाईँको दुःखलाई अलिकति भए पनि मेरो रकमले तपाईँको दुःख थोरै भए पनि कम हुन्छ कि जस्तो मानेर आज सहयोग गर्न आउनु भएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँले?
अब विशेष त उहाँले मलाई होइन मेरो दुःखलाई देखेर यहाँ यो चिसोमा आएर पनि मलाई प्रतीक्षा गरेर बसिराख्नु भएको छ सहयोग गर्नको लागि। अब उहाँ त्यसको अगाडि पनि उहाँ पनि यस्तै सहयोग गर्नुभएको थियो। अब उहाँले सकेको सहयोग गर्नमा म अब जति सक्नुहुन्छ उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब जस्तो उहाँको अब पाकिलो मन भयो नमन।
नभन्नु। अनि बखतजी तपाईँ भन्नु न, तपाईँलाई कस्तो लाग्यो आज? हुन त तपाईँसँग पनि धेरै छैन, कति छ त्यो रकम थाहा छैन होइन, आज तपाईँले हस्तान्तरण गर्दै हुनुहुन्छ भनेपछि यसको त्यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ? केही छ?
अब त्यो चाहिँ अब जस आजको मौसम हेरेर होइन, जस एरोप्लेनले चाहिँ अलि ढिला गर्यो होइन। म बिहानदेखि म चाहिँ 12:45 बजीबाट चाहिँ यो एयरपोर्टमा आइपुगेको थिएँ। आएर अहिलेसम्म पर्खिरहेको छु। जस उहाँलाई सानो सहयोग धेरै त छैन होइन, म पनि अलि त्यस्तै अवस्थामा छु होइन। अब सानो जति छ त्यति म तपाईँलाई हस्ताक्षर गर्न चाहन्छु, तर जे भए पनि सहयोग भनेको सानो ठुलो हुँदैन होइन। अब उहाँहरूको भिडियोहरू मैले हेरेको थिएँ होइन, इन्टरभ्यू हेरेको थिएँ, तर एउटा खुट्टा मात्र थिएन पहिला है, आज अर्को खुट्टा पनि काट्ने अवस्थामा पुग्नु भएको छ। त्यो कुरा सुन्दा चाहिँ मलाई अलि दुःख लाग्यो होइन, किनकि अब म पनि पहिला त्यस्तै दुःखमा थिएँ होइन।
दुःख पाएको थिएँ, तर सङ्घर्ष गर्दै गर्दै अहिले म यहाँसम्म पुगेँ होइन। र अब सबैले साथ सहयोग माया गरेर म यहाँ पुगेको छु र उहाँलाई पनि गरिराख्नु भएको छ होइन। अझै यसै गरी होइन, यति मात्र होइन, आगामी दिनहरूमा यसै गरी माया साथ सहयोग गरिदिनु भन्न चाहन्छु। र साथमा मलाई पनि होइन, अब मसँग त्यति त छैन, सानो रकम छ, त्यही पनि अब सानो सहयोगले मान्छेको ज्यानै बच्छ भनेपछि हामी पछि हट्नु हुन्न भन्ने
अनि मैले बिचमा तपाईँको कुरा काटेँ, कस्तो लाग्दो रहेछ बखतजी, जुन चाहिँ एउटा आफूले थोरै आफ्नो तर्फबाट कसैलाई सहयोग गर्दाखेरि मनमा चाहिँ कस्तो खालको फिल आउँदो रहेछ, कस्तो लाग्छ तपाईँलाई, कस्तो लाग्दैछ?
मनमा धेरै खुसी लाग्छ होइन। मैले के पाएँ के पाएँ जस्तो लाग्छ, जे खुसी लाग्छ, आनन्द फिल लाग्छ अरूलाई सहयोग गर्नु पाउँदा।
भनेपछि ठिकै छ, अब टाइम पनि छैन, अँध्यारो अँध्यारो पनि छ, एकदम ल हुन्छ।
एउटा जस्तै तपाईँले उहाँको भिडियोहरू हेर्नुभयो, आज लगभग 3-4 घन्टा कुरेर चाहिँ उहाँलाई सहयोग गर्नको लागि यहाँसम्म आउनुभयो होइन। के कुराले चाहिँ उहाँलाई सहयोग गर्नुपर्छ भन्ने तपाईँलाई जाग्यो खास?
इच्छा जाग्यो।
किनकि अब उहाँको अब धेरै दुःख पाउनु भएको रहेछ होइन। अब उनको श्रीमती होइन, जीवन साथीले नै होइन, जीवनभर साथ दिन्छु भनेर आएको मान्छेले नै बिचमै घात गरेर छोडेर गएपछि होइन, र उहाँको अब जन्म दिने बुवा होइन, आमा बुवा अब उहाँले पनि छोडेर, उहाँलाई मात्र होइन संसार नै छोडेर जानुभयो होइन। त्यो सुन्दा पनि र उहाँको अवस्था देख्दा पनि मलाई साह्रो दुःख लाग्यो होइन। अनि उहाँले लेख्नुभएको किताब थियो, मैले पढेको थिएँ, त्यो हेर्दा पनि यस मेरो आँखा रसाएको थियो। तर त्योभन्दा पनि उहाँको अवस्था देखेर चाहिँ आज चाहिँ अर्को खुट्टा पनि काट्नुपर्ने अवस्थामा पुग्नु भएको कारणले गर्दा चाहिँ मैले आफ्नो मन चाहिँ थाम्न नसकेर अब जति छ सानो सहयोग चाहिँ उहाँलाई दिन खोजेको मात्र हो,
जस्तै
धेरै त छैन, सानो हो।
केवल बानियाको अवस्था एकदमै दयनीय छ, विशेष गरी चाहिँ उहाँलाई एकदमै सहयोग र सपोर्टको आवश्यक छ। तपाईँ एकदमै भाइरल हुनुभयो, तपाईँलाई पनि देश विदेशबाट धेरैले माया गरे, सहयोग गरे। आज चाहिँ तपाईँको आवाजबाट उहाँलाई सहयोगको आह्वान गरिदिनुहोस्।
तपाईँले सबैलाई होइन साथ सहयोग गरिराख्नु भएको छ र मलाई पनि गरिराख्नु भएको छ होइन। अब उहाँ दाइलाई पनि गरिदिनुहोस् भन्न चाहन्छु, किनकि उहाँको अवस्था अलि गम्भीर छ। त्यही कारणले गर्दा चाहिँ उहाँलाई सहयोग जसरी हुन्छ होइन गरिदिनु होला भन्न चाहन्छु र मेरो यो अनुरोध छ तपाईँलाई।
अब चाहिँ समय पनि लगभग घर्किसकेको छ, उहाँलाई पनि एकदमै जाडो भइरहेको, उहाँको चाहिँ स्वास्थ्य अवस्था पनि ठिक छैन।
सहयोग हस्तान्तरण कार्यक्रम गरिहालौँ।
अब हामी छोटकरीमा बखतजीले उहाँलाई चाहिँ सहयोग गर्दै हुनुहुन्छ, सहयोग कार्यक्रम हामी अगाडि बढाउँ।
हुन्छ, कति छ सहयोग तपाईँले नै आफै हातमा दिनु होला, गिनेरै दिँदा हुन्छ, केही फरक पर्दैन।
यो चाहिँ
गनेर त्यसलाई सिधा चाहिँ सिना बनाएर
अलिकति सिधा बनाएर जति छ गनेरै दिनुहोस्।
9,500 छ।
9500 जुन चाहिँ बखतजीले चाहिँ उहाँलाई सहयोग गर्दै हुनुहुन्छ। यदि तपाईँ पनि चाहनुहुन्छ भने सम्पूर्णलाई यो पनि मैले आह्वान के गर्न चाहन्छु, एकदमै स्थिति नाजुक छ भन्दा पनि फरक पर्दैन होइन, जति सक्नुहुन्छ 2000 तपाईँको 500, 1000, 2000ले कसैको जीवन अझै पनि दुःखबाट अलिकति सुखमा पार लाग्छ भने त्यो हाम्रो लागि केही पनि ठुलो कुरा होइन। यो तपाईँले हस्तान्तरण गर्दा हुन्छ।
बखत विष्टले 9500 रुपियाँ सहयोग गर्नुभएको छ केवल बानियालाई।
यति बेला हाम्रा मनकारी बखत विष्टले चाहिँ के भयो,
ल भइगयो भइगयो भइगयो, क्यामेराबाट क्याप्चर गर बाबु। अब हामी लगभग अन्त्यतिर छौँ।
अघि आइरहेको थियो त होइन?
ओके, नजिक आउँ।
ओके, अब धेरै धेरै खुसी लाग्यो, खुसीको समय पनि छ यतिखेर, खुसी चाहिँ हुनपर्छ किनकि 9500 भन्ने पनि सानो रकम होइन होइन।
पक्कै पनि।
एउटा उहाँको हिसाबमा उहाँ पनि अरूको आसमै नै हुनुहुन्छ, उहाँले पनि धेरै बाहिरबाट सहयोग आइरहेको छ।